सबैजना बालेन शाह जस्तो दिमाग भएको हुँदैन। बालेन शाहको दिमाग जस्तो हुन त उहाँले अझै 10 वर्ष स्टडी गर्नुपर्छ, जनताको मन जित्नु पर्यो नि। बालेन शाहले आज मन जितेर चाहिँ हुन्छ नि प्रधानमन्त्री बन्नु पर्यो, उहाँले खोइ त जनताको मन जित्न सके, सदनमा गएर डाङडुङ गर्दै मन जितिन्छ, त्यो त उहाँले बुझ्नु पर्यो नि। आकाश पताल फरक छैन त।
हरूसँग
बालेन शाह कहाँ एउटा यत्रो एउटा काठमाडौँ जस्तो मुटुको एउटा मेयर एउटा पोस्टमा बसेर सारा जनताको मन जितेर आज हुन्छ नि प्रधानमन्त्रीको एउटा पोस्टको कुर्सीमा पुग्नु भएको मान्छे। हर्क साम्पाङ भनेको एउटा कस्तो भने जनताले आज भोटिङ गरेर कस्तो भने एक्लो देखेर दया र मायाले हुन्छ नि एउटा भोटिङ गरेर जिताएको मान्छे। तर हिजो जुन उहाँले हरकत देखाउनु भएको छ नि सांसदभित्र, हो त्यो हरकतले गर्दा चाहिँ उहाँले आफूले आफूलाई नै सोच्न पनि दिन आइरहेछ।
भनेपछि उनी आफैले आफैलाई सघाउने भयो यिनले।
आफ्नो खुट्टा आफैले बन्चर हान्दै हुनुहुन्छ उहाँले। कालिदास जस्तो खेल खेलिरहनु भएको छ उहाँले। टुप्पामा आफू बसेर फेदमा बन्चर लगाइरहनु भएको छ। सम्झिनुहोस् कि टुप्पामा बसेर टुप्पामै बन्चर लगाएको थियो भने चाहिँ ठिक थियो, तर टुप्पामा बसेर फेदमा बन्चर लगाउने बित्तिकै त त्यो फेद ढलिसकेपछि त टुप्पो नि ढल्छ नि त। हो त्यो चाहिँ उहाँले विचार गर्नुपर्ने भएको छ।
केही वर्ष अगाडि गर्नुभएको भविष्यवाणी ठ्याक्कै मिल्यो नि त गुरु, के आधारमा गर्नुभएको थियो?
होइन, मैले उहाँको एउटा राजयोग परेको व्यक्तिले चाहिँ हाम्रो देश नेपालको लागि केही पक्कै गर्नुहुन्छ भन्ने जस्तो एउटा मेरो एउटा हुन्छ नि आफ्नो अध्ययन भनौँ कि अथवा सोच भनौँ कि अथवा विचार जे जस्तो एउटा ध्यान दृष्टिबाट चाहिँ उहाँको एउटा हुन्छ नि एउटा हावभावलाई हेर्दाखेरि चाहिँ उहाँको एउटा राजयोग छ र राजा सम्म पनि हुन सक्नुहुन्छ होला भन्ने कुराहरू चाहिँ मैले हजुरहरूसँग राखेको थिएँ। र आज जे हुँदैछ होइन त्यसको एउटा हुन्छ नि सम्पूर्ण कुराहरू चाहिँ मिल्दोजुल्दो र मिलिएर आइरहेछ र उहाँको एउटा दिन दैनिकहरू पनि एउटा हुन्छ नि राम्रो तरिकाले अगाडि बढिरहेकै छ भन्ने कुरो चाहिँ मैले यसो हेर्दाखेरि
हजुर, उहाँलाई चाहिँ तपाईँले भविष्यवाणी गरेको 2 वर्ष नबित्दै उहाँ ठ्याक्क प्रधानमन्त्रीको कुर्सीमा आएर बस्नुभयो। यो के चाहिँ नि चमत्कार भयो यस्तो?
चमत्कार मैले त्यतिखेर पनि भनेको थिएँ कि उहाँको लागि चाहिँ उहाँको कुलकै शक्ति छ, उहाँको कुलको कारणले अनि जनताको एउटा हुन्छ नि मन मस्तिष्क सोच विचारमा चाहिँ उहाँको एउटा हुन्छ नि एउटा काम गर्ने शैलीको एउटा हावभावले गर्दा चाहिँ आज जनताले नै रुचाएर चाहिँ आज जनताले नै उहाँलाई भोटिङ गरेको एउटा हुन्छ नि कारणले गर्दा चाहिँ आज हुन्छ नि प्रधानमन्त्रीको पोस्टमा हुनुहुन्छ। अझै पनि राम्रो काम गर्दै जानु भने अझ त्योभन्दा पनि एउटा माथि जान सक्ने सम्भावनाको योगहरू पनि उहाँमा धेरै नै छ र प्रबल सम्भावनाहरू धेरै नै छ। उहाँले देश र जनताको लागि चाहिँ सदैव हुन्छ नि हृदयदेखि नै सोचेर चाहिँ हुन्छ नि मैले यो देशको लागि नै केही गर्नुपर्छ भनेर चाहिँ अझै पनि कटिबद्ध भएर चाहिँ अगाडि बढ्नुभयो भने चाहिँ उहाँलाई चाहिँ जनताले अझै पनि भरपुर साथ दिएर चाहिँ अझै पनि त्योभन्दा पनि माथिल्लो हुन्छ नि स्टेपहरूमा चाहिँ हुन्छ नि उहाँलाई राख्ने सम्मको पनि योग पनि अझ आइरहेको छ।
हजुर, ज्यान जाला उहाँ झुक्नुहुन्न भन्नुभएको थियो तपाईँले। उहाँसँग पङ्गा लिनेहरू चाहिँ नि सत्यानाश भए यति बेला होइन, बालुवाटार छोडेर भाग्नु पऱ्यो, हेलिकप्टर छोडेर चढेर भएन चाहिँ नि अन्य साथीहरू सबै चाहिँ नि जनमत जफत भए। उहाँ चाहिँ नि के हो, अलिकति चाहिँ भाकी स्वभावको हुनुहुन्छ तर झुक्नुहुन्न भन्नुभएको थियो तपाईँले।
हो, मैले झुक्नुहुन्न भनेको थिएँ, तर कस्तो भने बालेन्द्र शाहमा जति हिम्मत अरूमा भइदिए भए त अरू जस्तै हुन्छ नि विज्ञहरूको पनि दिन आउँथ्यो होला। तर उहाँले चाहिँ कस्तो सोच्नुभयो भने सर्वप्रथम त जनताको लागि र आफ्नो देशको माटोको लागि सोच्ने मान्छे नै एउटा हुन्छ नि रुचाउने त हाम्रो जोकैको एउटा शीर्ष स्वभाव हो र उहाँले आफ्नो देश र जनताको लागि चाहिँ केही न केही गर्नुपर्छ भन्ने सोच्ने मान्छेलाई त जनताले सपोर्ट गर्छन् नै। आज जनताको सपोर्टबाट नै आज उहाँ हुन्छ नि सिंह नै भइसक्नु भएको छ होइन। त्यही कारणले गर्दा पनि उहाँको दिनचर्या ग्रह गोचर पनि एकदम बलियो नै हो र उहाँले चाहिँ जति पनि एउटा काम गर्नुहुन्छ नि भित्री मनदेखि अथवा सम्पूर्ण एउटा हुन्छ नि विचारबद्ध भएर चाहिँ सोचेरै गर्नुहुन्छ र सोचेर काम गर्ने मान्छे जहिले पनि सफलताको बाटोमा त पुगेरै छोड्छ।
हजुर, अब उहाँलाई चाहिँ नि सिध्याउँछु भन्नेहरू चाहिँ हिजो प्रधानमन्त्री थिए उहाँ मेयर हुँदाखेरि, तर उहाँहरू आफै पाखा लाग्नु पर्यो। उहाँसँग के साँच्चीकै राजयोग हो त यो?
उहाँसँग टक्कर लिनु भनेकै नै त सम्पूर्णको पत्ता साफ हुनु नै हो नि। तर मान्छेले मान्छेलाई चिन्नुपर्छ। अरू जस्तै हाम्रो मान्यजनहरूले उहाँलाई चिन्नु भएन, उहाँको श्री स्वभाव के कस्तो छ बुझ्नु पनि भएन। उहाँको श्री स्वभावलाई बुझ्ने मान्छेले त भोलि धेरै नै सुख शान्ति समृद्धि पाउँछ र यो देशको लागि पनि केही न केही एउटा हुन्छ नि नाम पहिचान पनि राख्छ। तर उहाँलाई नबुझ्ने मान्छेको त पत्ता साफ त भइ नै हाल्छ। र अहिले उहाँ जति पनि पुराना हाम्रा जति पनि देशको लागि चाहिँ हुन्छ नि केही गर्छु भन्ने मान्छेहरू अहिले साइड लाग्नुको कारण चाहिँ के भन्दा चाहिँ उहाँले गरेको काम 100% स्पष्ट छ र अरूहरू गरेको कामहरू चाहिँ इलिगल छ।
र इलिगल काम गर्ने मान्छेको त एक न एक दिन त जस्तै पत्ता साफ त भइ नै हाल्छ। र लिगली काम भनेको ओपनली काम गर्ने मान्छेहरूको त जहिले पनि दिन आउँछ। हो, उहाँले जे काम गर्दा पनि ओपन गर्नुहुन्छ, जनतालाई रुच्ने काम गर्नुहुन्छ। जस्तै देश र जनता र माटो जस्तै हाम्रो सम्पूर्ण एउटा हुन्छ नि प्रकृतिलाई एउटा हुन्छ नि साथमा राखेर हुन्छ नि उहाँले निर्णय गर्नुहुन्छ। हो, त्यस्तै निर्णय गर्ने व्यक्ति नै त आज सफलताको बाटोमा पुगेर हुन्छ नि एउटा देश र जनताको लागि चाहिँ हुन्छ नि वाउ भन्नेसम्मको एउटा नाम राख्नु त सक्नुहुन्छ भन्ने कुरो त उहाँबाट नि त केही न केही प्रमाणितहरू त देखिरहेको छ त, र देखेकै छ होइन। सबै आम जनताले आज देख्नु भएको छ, राम्रो काम गर्ने मान्छेको तारिफ हुँदो रहेछ, नराम्रो काम गर्नेहरूको लागि त आज गाली हुने रहेछ भन्ने कुरा त पहिलाका जुन त्यो पत्ता साफ हुनेहरूले त भोगिसके।
होइन, केपी ओलीकै इलाकामा ओलीले बोलाएर लगे, आइज भिड सक्छस् भने भिड्न आइज भन्नुभएको थियो, गएर ओलीलाई नै हराइदिए त।
यस्तो हो, कस्तो भने उहाँले जुन ओली हाम्रो केपी शर्मा ओली जस्तै भूतपूर्व प्रधानमन्त्री हाम्रो देशकोले उहाँसँग एउटा सिंहसँग टक्कर लिएर सकिन्छ त? त्यो त जीवनमा सकिँदैन नि। उहाँले बालेन्द्र शाहलाई सिंह भन्ने नै बुझ्नु भएको थिएन र उहाँले त बालेन्द्र शाहलाई एउटा नर्मल एउटा बेबी बच्चा जस्तो ठान्नु भएको थियो। त्यो हिसाबले पनि हुन्छ नि उहाँले चाहिँ ल सक्छस् भने मेरो एरियामा आएर चाहिँ एउटा चुनाव लडेर देखा, जितेर देखा भन्ने जस्तो एउटा अहम जस्तो एउटा घमण्डी प्रयोग गरेको त हामी जो कोहीलाई अवगतै छ, सुनेका पनि थियौँ, देखेका थियौँ, त्यतिखेर बुझेका पनि थियौँ। तर बालेन्द्र शाहले कसैलाई एक शब्द नबोलिकन उहाँको क्षेत्रमा गएर चुनाव जितेर आज त्यत्रो मत ल्याएर चाहिँ एउटा आज देशको एउटा कुर्सीमा प्रधानमन्त्रीको कुर्सीमा बस्नु भनेको त पहिलाका भावी प्रधानमन्त्रीहरूको त एउटा लाचार हुनु बाहेक अरू केही पनि छैन नि त। हो, त्यस्तो कुराहरूले चाहिँ हुन्छ नि एउटा सानो टक्करले ठुलो क्षति पुग्दो रहेछ भन्ने कुरा चाहिँ सम्पूर्ण राजनीतिकर्ता होस् या अभिनेता होस्, खलनायक होस् या जोसुकै होस्, उहाँहरूले चाहिँ विचार पुर्याएर चाहिँ बोल्दाखेरि हुन्छ नि, विचार पुर्याएर बोल्दाखेरि चाहिँ केही न केही कुराहरूमा चाहिँ हुन्छ नि हामीले चाहिँ विचार पुर्याएर बोल्दाखेरि चाहिँ हामीले चाहिँ अलिकति पछि पर्नु पर्दैन होला भन्ने जस्तो एउटा सोच राखेर चाहिँ जे कुरा बोल्दा नि विचार पुर्याएर बोल्नुपर्छ भन्ने एउटा हाम्रो जस्तै पहिलाका परापूर्वकालका हाम्रा हुन्छ नि अग्रज र वंशहरूको चाहिँ एउटा शब्दलाई हामीले ध्यानमा राखेर बोल्दाखेरि चाहिँ कसैलाई पनि हानि नोक्सानी पर्दैन र न हाम्रो पनि एउटा पोस्टहरू हाम्रो एउटा हुन्छ नि देशमा नाम पहिचानहरू हुन्छ नि एउटा राखेको दिनहरू चाहिँ हामीले गुमाउन पर्दैन होला भन्ने जस्तो कुराहरूलाई सोचेरै निर्णय गर्दा अथवा भन्दा अरूलाई हुन्छ नि लाञ्छना लाउँदाखेरि चाहिँ विचार पुर्याएर बोल्नुपर्छ भन्नेको तत्त्व र कारण चाहिँ यही नै हो।
हजुर, तपाईँले अब यो भद्रकाली माताको परिसरमा बसेर उहाँको भविष्यवाणी कुन आधारमा कसरी गर्नुभयो, ठ्याक्कै मिलाउनु भयो? आज कस्ता भनाउँदा मै भनाउँदा गुरुहरू ज्योतिषहरू फेल खाए, तपाईँले त पुर्याइदिनु भयो उहाँको राजयोग छ, उहाँ एक दिन प्रधानमन्त्री ठ्याक्क लेखेर राख्नुहोस् भन्नुभएको थियो तपाईँले। 2 वर्ष नबित्दै उहाँ प्रधानमन्त्रीको कुर्सीमा विराजमान हुनुभयो, त्यही पनि 2/3 सहित।
मैले त्यतिखेरै भनेको चाहिँ एउटा भरपुर फोहोर भएको फोहोरलाई उठाउनु नै त्यो महान हुन्छन्। एउटा टुटेका फुटेका जस्तै भत्ताभुङ्ग भएका भौतिक संरचनालाई बनाउने मान्छे नै एउटा महान हुन्छ र हुन्छ नि गढै हुन्छ भनेर पनि बोलेको हो। उहाँको एउटा श्री स्वभाव हावभाव हेर्दाखेरि चाहिँ कस्तो थियो भने देशप्रति समर्पित हुनुहुन्थ्यो उहाँ। हाम्रो नेपाल नेपालै हो, नेपाललाई नेपाल नै नामकरण हुन्छ नि, नामकरण त भइराखेको थियो परापूर्वकालदेखि नै, अझ पनि अझ उच्च स्थानमा राखेर यो नेपाल भनेको चाहिँ विश्व सामु यतिसम्मको चाहिँ हुन्छ नि बनाउनु पर्छ र यस्तोसम्म बनाउनु पर्छ र हाम्रो देश नेपाल भनेको चाहिँ एउटा विश्व सामु चिनाउनु पर्छ भन्ने जस्तो सोच राखेर काम गर्ने मान्छे नै प्रधानमन्त्री हुने हो।
नेपाललाई नेपालै बनाउने हो भन्ने कुरा
र मैले त्यतिखेर नै उहाँको एउटा हावभावमा त्यस्तो खालको एउटा श्री स्वभाव देखेको थिएँ र त्यो एउटा देखेको हुनाले हुन त म विज्ञ त त्यति 100% विज्ञ त होइन होला, कतिपय कुराहरू त बाई मिस्टेक 1% 2% 3% त भइ नै हाल्छ, तैपनि कस्तो भने उहाँको श्री स्वभाव हावभावमा हेर्दाखेरि चाहिँ उहाँ प्रधानमन्त्री बन्ने योग चाहिँ त्यतिखेर मैले 100% देखेको थिएँ र त्यही हिसाबले नै मैले उहाँ प्रधानमन्त्रीसम्म पनि बन्न सक्नुहुन्छ र उहाँको योग जति सक्दो चाँडो आउँदैछ भनेर चाहिँ हजुरहरूको एउटा हुन्छ नि मिडियामा मैले भनेको थिएँ र आज त्यो पूर्ण पनि भएको छ र म खुसी पनि छु, आम जनता खुसी पनि हुनुहुन्छ। अझै पनि राम्रो काम गर्दै जानुहोला, तपाईँलाई सपोर्ट गर्ने धेरैजना छन्, धेरै हुनुहुन्छ। आम भोलिको दिन 54 77 जिल्लाकै एउटा हुन्छ नि आम जनताले पनि बालेन्द्र शाह आज हुन्छ नि हाम्रो देश नेपालमा एउटा हुन्छ नि प्रधानमन्त्री पोस्टमा अथवा राजगद्दीमा अथवा यस्तोमा बसेपछि चाहिँ हाम्रो देशले आज काँचुली फेऱ्यो भन्ने दिन त अझै पनि आउँदैछ र आउने पनि छ।
त्यो ढुक्क भए हुन्छ, उहाँले देशलाई विकास गर्नुहुन्छ मजाले।
एकदम 100% त्यसमा त एकदमै म लगायत आम जनताहरू नै उहाँप्रति निर्भर हुनुहुन्छ र उहाँले गरेर देखाउनु पनि हुन्छ। उहाँको शिर स्वभाव पनि जे होस् एउटा हुन्छ नि देश, हाम्रो देश नेपालप्रति नै एउटा समर्पित भएकै एउटा देखिन्छ र त्यो हिसाबले उहाँले चाहिँ हाम्रो देश नेपाललाई भोलिका दिनमा विश्व सामु चाहिँ 100% उहाँले हुन्छ नि एउटा वाउ भन्नेसम्मको जड बनाएर नै हुन्छ नि उहाँको एउटा हुन्छ नि सोचलाई कम्प्लिट पनि गर्नुहुन्छ।
कतिले त राजाको गुण पनि देख्यो उनीमा भन्छन् क्या, महेन्द्र राजाको।
यस्तो हो, कस्तो भने महेन्द्र राजाले एउटा काउबाई जस्तै ब्ल्याक ड्रेसमा हुन्छ नि सजी सजावट भएर चाहिँ त्यतिखेर परापूर्व कालमा हिँड्नुहुन्थ्यो अरे क्या। र उहाँ पनि एउटा शाही परिवारको व्यक्ति हो नि त। जस्तै उहाँलाई राजा महेन्द्रको गेटअप हुन्छ नि लगाई खुवाई मन पऱ्यो भने उहाँले उहाँको क्यारिकेसन गरेर उहाँले चाहिँ हुन्छ नि हिँडेको हो होइन। र उहाँलाई त्यो ड्रेसमा सुट पनि छ र श्री शोभा पनि उहाँकै जस्तो छ। उहाँ पनि कोहीसँग झुक्नुहुन्न, उहाँ पनि कोहीसँग झुक्नु हुँदैन, कोहीसँग झुक्नुहुन्न।
बालेन शाह कोहीसँग झुक्दैन।
अनि त्यो हिसाबले उहाँसँग एउटा हुन्छ नि टच गराएर उहाँको एउटा नामलाई हुन्छ नि ल्याएर जोड्नु भनेको त त्यो धेरै महान ठुलो कुरा हो।
तर हर्क साम्पाङहरू राजीनामा माग्न थालिसके, संसदमा हङ्गामा गरेका छन्। हिजो देउसी खेल्दै थिए, हेर्नुभयो नि तपाईँले,
यस्तो हो, हर्क साम्पाङले त्यति हाम्रो देशको लागि नबुझिया हो कि होइन। एउटा माटो के हो भन्ने कुरो चाहिँ उहाँको चुनाव चिन्ह नै माटो छ, तर त्यही माटोलाई आज बिर्सेर चाहिँ एउटा संसद भवनमा हङ्गामा मचाउनु पर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन। किनभने उहाँले हङ्गामा मचाउनु भयो भने त भोलि उहाँको दिनचर्याहरू त कताबाट कता मोडिन्छ त हुन्छ नि, त्यो त उहाँलाई चाहिँ अवगत त छैन होला। तैपनि उहाँ म चाहिँ के भन्छु भने हर्क साम्पाङलाई, हर्क साम्पाङजी तपाईँले एउटा हुन्छ नि हाम्रो देश नेपालको संसद भवनमा गएर हङ्गामा मचाउनु भन्दा पनि मैले चाहिँ बालेन्द्र शाह लगायत हुन्छ नि अरूले कुन शैलीमा र कुन तरिकाले आज काम गरेर देशप्रति समर्पित भएर चाहिँ नाम कमाइरहेछन्, वा वा भन्ने चाहिँ सजा हुन्छ नि एउटा चाहिँ हुन्छ नि सम्पूर्णले ताली बजाइरहेछन् उहाँको लागि भन्ने कुरा एक उहाँले त्यो बुझ्नु पर्यो। र त्यो कुरा बुझिसकेपछि चाहिँ उहाँले पनि मैले पनि जे जस्तो भए पनि यस्तो हुन्छ नि हङ्गामा नमचाइकन, कुनै संसदलाई अवरोध नगराइकन, कुनै व्यक्तिजनहरूसँग चाहिँ हुन्छ नि तछाड मछाड नगरिकन चाहिँ हुन्छ नि काम गऱ्यो भने भोलि म पनि बालेन्द्र शाह जस्तै पनि बन्न सक्छु भन्ने जस्तो एउटा सोचलाई चाहिँ बिकुल भन्ने हुन्छ नि एकदम सिरियस भएर चाहिँ सोचेर चाहिँ उहाँले आफ्नो दिनदैनिकलाई अगाडि बढाउनु भयो भने चाहिँ उहाँको दिन एकदमै राम्रो छ। होइन अब जहिले पनि हजुरहरूले भने जस्तो हङ्गामा मचाउने, यता उता गर्ने, डाङडुङ गर्ने, कसैलाई नमान्ने, कसैलाई हुन्छ नि कसैको कुरालाई सपोर्ट नगर्ने, मै राजा मै दादा हुन्छ नि म जस्तो चाहिँ हुन्छ नि सांसद अब अरू कोही पनि छैन जस्तो गर्ने जस्तो खेल खेल्नुभयो भने त भोलिको दिनमा त जस्तो एउटा चुनाव चिन्ह माटोमा आउनु भएको छ नि, चुनाव चिन्ह माटो लिएर आउनु भएको छ नि, भोलि त्यही माटोमा पनि मिल्न पनि त्यति समय लाग्दैन।
हो र?
त्यो हिसाबले उहाँले चाहिँ जति सक्दो एकदम हुन्छ नि आफूले आफूलाई सम्हालेर यो देशप्रति समर्पित भएर सम्पूर्ण आफ्ना एउटा हुन्छ नि राजनीतिक पार्टीहरूलाई सपोर्ट गरेर हुन्छ नि सबैसँग हातमा हात मिलाएर चाहिँ अगाडि बढ्नु भने फेरि उहाँको भविष्य उज्जवल पनि छ। यदि हातमा
होइन, नयाँको काम छैन, पुरानै ठिक, बरु ओलीबा नै ठिक भन्न थाले त यिनी त।
यस्तो हो, अब जेनजी भनिसकेपछि चाहिँ अब जेनजीको एउटा आश थियो अरे। अब जेनजीहरू पनि एउटा सम्बन्धित ठाउँमा पुगिसकेपछि पहिलाकै एउटा प्रथा जस्तो चाहिँ तछाड मछाड डाङडुङ हाङ हुङ दुनियाँ गर्न खोज्छन् भने त अनि केपी बाले नै ठिक छ त एउटा जो कोहीले पनि भन्छ, 100मा एकजनाले त पक्कै भन्छ, तर त्यो 100 जनामा एकजनाले भन्यो भन्दैमा चाहिँ होइन नि, भन्यो भन्दैमा चाहिँ कस्तो भने अब त्यो एकजनाको पछि लाग्ने होइन, जे जस्तो भइसक्यो। अब हाम्रो पुनर् एउटा हुन्छ नि देशमा एउटा नयाँ एउटा हुन्छ नि प्रविधि जस्तोको एउटा सिस्टमेटिक एउटा हुन्छ नि पढे लेखेका मान्यजन गुण्यजन भएका एउटा व्यक्तिहरू आइसकेपछि चाहिँ उहाँहरूलाई साथ दिने हो र त्यो साथ दिइसकेपछि चाहिँ सबैको दिन त आउँछ नै भन्ने कुरा बुझेर चाहिँ आफ्नो कामलाई चाहिँ एकदमै हुन्छ नि भगवान्प्रति आस्था, घर परिवारप्रति हुन्छ नि विश्वास हुन्छ नि, यो देशको माटोप्रति चाहिँ हुन्छ नि समर्पित भएर चाहिँ हर्क साम्पाङ लगायत हाम्रो बालेन्द्र शाह, हाम्रो जति पनि अहिले हाइलाइटमा आउनुभएको, हाम्रो देश चलाउँछु भनेर हाइलाइटमा आउनु भएको छ, उहाँहरूलाई मेरो एउटा हुन्छ नि भित्री तर्फबाट सुझाव पनि छ।
हजुर, अब के छ हर्क साम्पाङको राजनीतिक ऊ कस्तो छ त, ठ्याक्क भन्नुहोस् त, अब भविष्य कस्तो छ?
यस्तो उहाँले त्यस्तो चना चटपट जस्तो चाहिँ छटपटिनु भएन भने उहाँको भविष्य एकदमै हुन्छ नि उज्जवल छ। अब चना चटपट जस्तै हुन्छ नि छटपटिनु भयो भने त हुन्छ नि म के गरौँ, के गरौँ, कसो गरौँ, मैले यस्तो दङ्गा गरेँ भने चाहिँ न मैले अलिकति ठुलो पोस्ट पाउँछु कि, अथवा मैले यस्तो डाङडुङ गरेँ भने अथवा मसँग सबै डराउँछन् कि होइन, डराएको हिसाबले नै मलाई एउटा केही पोस्ट दिन्छन् कि भन्ने एउटा सोच राख्नुभयो भने त उहाँ माटोमै मिल्नुहुन्छ जति सक्दो चाँडो। किन विरोधी त पक्कै नै जो कोही पनि भइहाल्छन्। 100 जना चुप्लाएर बस्यो भने त 5 जना त चुप्लाएर बस्दैनन्, त्यो 5 जनाले नै उहाँलाई ठेङ्गा लाउन सक्छन्। तर उहाँले चाहिँ के बुझ्नु पर्यो भने जति हुन्छ नि म एकदम जति सक्दो मैले आफूले आफूलाई बुझ्नुपर्छ र अरूलाई पनि हुन्छ नि यही देश र माटोको लागि हुन्छ नि बुझाउनुपर्छ भन्ने जस्तो सोच राख्नुभयो भने चाहिँ उहाँको भविष्य उज्जवल छ। नत्र भने चाहिँ उहाँको भविष्यमा हुन्छ नि अन्धकारमय जीवन पनि जति सक्दो चाँडो आउन सक्ने सम्भावना पनि देखिन्छ।
होइन, उहाँले त भन्नुहुन्छ त्यस्ता नाथे भन्नुहुन्छ, प्रधानमन्त्रीलाई नै हिजो सभामुखलाई नै थर्काउनु भयो, मै हो ठुलो, मै मात्रै हो भने जस्तो अलिक घमण्ड पाराको भयो भन्ने कुरो गुनासो छ क्या जनताहरूको।
बोल्ने शैलीलाई उहाँले अलिकति हुन्छ नि तमिज एउटा मिलाएर बोल्नुपर्ने हुन्छ, किनभने उहाँले बोलेका कुराहरू त विश्वले हेर्छ नि।
तर विश्वलाई चाहिँ हुन्छ नि छुनी खालको भाव र शब्दहरू प्रयोग गर्ने व्यक्तिलाई त जहिले पनि वाउ भन्ने हुन्छ नि। तर उहाँले बोल्ने शैलीमा अलिकति धेरै कुराहरू सुधार्नुपर्ने हुन्छ, किनभने यो राज्य, यो देश नेपाल त उहाँको एक्लो होइन नि, एक्लो होइन नि। यहाँ त हाम्रो आज 3 करोडभन्दा माथि जनताहरूको लागि हो। भोलि उहाँले बोलेका कुराहरू, उहाँले देखाएका हावभावहरू सारा जनताले चाहिँ हुन्छ नि हेरिराखेका हुन्छन्। जनताबाट चाहिँ राम्रो रेस्पेक्ट पाउने कि गाली पाउने भन्ने कुरा एउटा चाहिँ उहाँले दिमागमा राखेर चाहिँ आफ्नो हावभावलाई चाहिँ प्रयोग गर्नुभयो भने उहाँको भविष्य चाहिँ उज्यालै छ। होइन त्यस्तो गर्नु भएन भने चाहिँ उहाँ जस्तो एक्लो जन्मिनु भएको छ भने भोलि एक्लै भएर नै हुन्छ नि यो संसार अथवा हुन्छ नि आम हुन्छ नि नेपालभरि नै एक्लै भएर भौतारेर हिँड्नु पनि दिन आउन सक्छ।
एक्लै हुन पनि सक्छन् हो र। पार्टीमा चाहिँ अहिले सबैले पार्टी छोड्दैछ भनेको पनि सुन्यो, उहाँको पार्टीमा रिसाए कार्यकर्ता भन्ने पनि सुन्यो, अहिले गाली पनि गरेका छन् जनताले, धेरै बोले धेरै उफ्रे भनेर, होइन?
यस्तो हो, मैले अघि नै भनिसकेँ नि, उहाँले आफूले आफूलाई नबुझ्नु भएको हो कि अथवा उहाँको कुलकुलाई नै हुन्छ नि अलिकति हुन्छ नि ठाउँमा नबसेर उहाँको एउटा दिमागी झड्का दिएर चाहिँ उहाँले आफ्नो त्यस्तो हावभाव देखाउनु भएको हो कि अथवा बालेन्द्र शाहले उहाँलाई हुन्छ नि केही मन नपर्ने कुराहरू बोलेर चाहिँ बालेन्द्र शाहसँग रिसाएको हो कि अथवा यो देशका जनताहरूसँग रिसाएको हो कि अथवा त्यही सदनभित्रको कुर्सीसँग रिसाएको हो कि, त्यो चाहिँ उहाँले बुझ्नुपर्ने कुरा हो। तर नबुझिकन चाहिँ हुन्छ नि त्यस्तो एउटा एग्रेसिभ एउटा आदेशमा आएर चाहिँ हुन्छ नि, मैले अघि नै भने नि विश्वले देख्ने गरेर त आफ्नो हावभावलाई प्रयोग गर्नुभन्दा अगाडि त उहाँले धेरै कुराहरू त बुझ्नुपर्छ नि। बुझ्नुभयो भने त उहाँ पनि एकदम राम्रो मान्छे हो नि, किन जनताले मन पराएर रुचाएर आज त्यो संसद भवनसम्म ल्याइपुर्याएको मान्छे होइन र। उहाँले त्यतिखेर उहाँको एउटा चाहिँ इन्ट्री एउटा हुनु न सुरुवाती टाइममा एउटा रेडियो बोकेर एउटा माइकिङ गरेर एउटा भौतारेर हुन्छ नि हरेक चोक चोक गल्ली गल्लीमा मलाई आज यस्तो बनाउनुहोस्, म यस्तो उस्तो भन्नेका ती दिनहरूले उहाँलाई हुन्छ नि कस्तो खालका चाहिँ एउटा अतीत देला, त्यो उहाँले बुझ्नु पर्यो नि। आखिर एउटा रेडियोको भरमा एउटा माइकको भरमा आज यत्रो हुन्छ नि सदनसम्म आइपुगेका मान्छेले एउटा बोल्ने शैलीमा चाहिँ तमिज मिलाउनु भएन भने त भोलि सम्पूर्ण जनताहरू त उहाँप्रति नै आक्रोश हुनुहुन्छ नि। हो, त्यस्तो कुराहरू चाहिँ उहाँले एकदम सिरियस भएर चाहिँ बुझ्नुपर्ने हुन्छ।
होइन, उहाँले सँगैको साथी हवाईजहाजमाथि भने जस्तो सँगै उहाँ चाहिँ उपमहानगरपालिका मेयर, यता महानगरपालिका मेयर प्रधानमन्त्री भइसके, मेरो चाहिँ अब खैरा छैन भनेर बौराएको हुन् कि हुने?
यदि एकैचोटि ठुलो भाग खान कहाँ पाइन्छ, त्यो त उहाँले बुझ्नु पऱ्यो नि। भोक त लागिरहेको हुन्छ नि, घरमा खाना नै पाकिरहेको हुन्छ, जनताको मन जित्नु पऱ्यो नि। बालेन्द्र शाहले आज मन जितेर चाहिँ हुन्छ नि प्रधानमन्त्री बन्नु पऱ्यो, उहाँले खोइ त जनताको मन जित्न सक्यो, सदनमा गएर डाङडुङ गर्दै मन जितिन्छ, त्यो त उहाँले बुझ्नु पऱ्यो नि।
सबैजना बालेन शाह हुँदैन त्यसो भने।
सबैजना बालेन शाह जस्तो दिमाग भएको हुँदैन। बालेन शाहको दिमाग जस्तो हुन त उहाँले अझै 10 वर्ष स्टडी गर्नुपर्छ, हरेक कुराहरू जनताको लागि बुझ्नुपर्ने हुन्छ। जनता स्टडी भन्छ त्यसलाई, फेरि त्यो एलोन स्टडी होइन, एक्लो स्टडी गरेर केही काम लाग्दैन। जनताको लागि बुझ्ने मान्छे नै आज हुन्छ नि धेरै ठुल्ठुलो एउटा ठाउँमा पुग्नुहुन्छ। राज्यले सम्मान गरिरहेको हुन्छ, विश्वले सम्मान गरिरहेको हुन्छ र उहाँलाई पनि विश्वले सम्मान गर्छ। तर उहाँले आफ्नोलाई जस्तै सर्पाले काँचुली फेरिसकेपछि त्यो सर्पो छ नि, नघिसिने सर्पो पनि घिसिन्छ भन्छन् नि, हो उहाँले पनि एउटा आफ्नो सोचको चाहिँ काँचुली फेर्नुपर्छ र जति सक्दो चाँडो त दिन त आउँछ नै
भनेपछि बालेन शाहको तुलना पुग्नलाई यिनलाई समय लाग्छ अर्को साम्पाङ।
लाग्छ। तर अब हावभावमा भर पर्छ। मैले भने उहाँको हावभावलाई मेन्टेन गर्नुभयो, अलिकति सुधार्नुभयो भने त त्यो ठुलो कुरा पनि भएन। भोलि मिलिजुली सरकारै हो, बाँडीचुडी सरकारै हो। बालेन्द्र शाहलाई पनि त हुन्छ नि सधैँभरि चाहिँ म यो देशको चाहिँ हुन्छ नि एउटा प्रधानमन्त्री नै बनेर चाहिँ हुन्छ नि यो देशलाई हुन्छ नि चलाएर चाहिँ हुन्छ नि मै राज गर्छु भन्ने त उहाँको मनसायमा छैन। सबैलाई बाँडीचुडी त दिने मनसाय त जो कोहीको पनि हुन्छ। तर
होइन, महावीर पुनलाई ल्याएर मन्त्री बनाए, किताब बेच्दै गरे बुढालाई।
उहाँ भनेको उहाँको महावीर पुन भनेको त उहाँको दिमाग यो विश्व सामु टच छ, हर्क साम्पाङको विश्व सामु टच छ। त्यो त हर्क साम्पाङलाई चाहिँ एकचोटि सोध्नुपर्छ, महावीर पुन र हजुरमा के फरक छ, कस्तो खालको चाहिँ एउटा क्यालकुलेटर छ भन्यो भने स्वयं हर्क साम्पाङले नै भन्नुहुन्छ कि महावीर भनेको विज्ञ हो, विज्ञान हो, प्रविधि हो उहाँ। त्यो जो एउटा प्रविधिलाई चाहिँ सिस्टमेटिक हिसाबमा ल्याएर चाहिँ आम जनताको अगाडि चाहिँ हुन्छ नि फिजाउँछन् भने उहाँलाई त प्रधानमन्त्री बनाउनु त त्यो एउटा देशको लागि गर्वको कुरा
आज उहाँलाई विज्ञान प्रविधि मन्त्री बनाए आज बालेन शाहले टिपेर ल्याएर। उनी चाहिँ नि त्यत्रो सरकारको बहुमत हुँदा हुँदै पनि स्वतन्त्र नायक के अरे सांसदलाई नि मन्त्री बनाए भनेपछि त उहाँले मन जित्यो भन्छ नि त जनताको, होइन?
हो नि। हाम्रो देशमा सुरुवातीमा इन्टरनेट भन्ने एउटा हुन्छ नि सिस्टमै नहुँदाखेरि महावीर पुनले चाहिँ एउटा हुन्छ नि एन्टिना जोडेर पनि एउटा हुन्छ नि कनेक्ट गराउनु भएको थियो क्या। अनि उहाँ विज्ञ हो, अनि विज्ञलाई अनि एउटा आफ्नो एउटा त्यस्तो एउटा डेभलप कन्ट्रीमा गएर हुन्छ नि गएर एउटा आफ्नो एम बनाउँछु भन्ने मान्छेले आज होइन यहाँभन्दा पनि मैले आफ्नै देशमा चाहिँ हुन्छ नि केही न केही एउटा आविष्कार गर्नुपर्छ भनेर चाहिँ एउटा आज तपाईँ हामी जस्तो एउटा हुन्छ नि सम्पूर्ण जनतालाई फेसिलिटी दिने मान्छेलाई चाहिँ एउटा संसदमा ल्याएर आज मन्त्री बनाउनु भनेको त त्यो भाग्यको कुरा हो।
अमेरिकाबाट फर्केर आएको मान्छे
महावीर पुनको नि भाग्य हो, हामी जस्तो जनताको नि भाग्य हो। उहाँले लेखेका कुराहरू किताब पुस्तकहरू पढ्नु पाउनु नि हामीले एउटा ज्ञान बटुल्नु हो र जसले ज्ञान दिन्छ त्यसलाई नै हुन्छ नि हामीले पुज्नुपर्छ, मान्नुपर्छ। र आज उहाँ त्यो ठाउँसम्म हुँदाखेरि चाहिँ म लगायत जो पनि खुसी नै छ र खुसी हुनैपर्छ।
हर्क साम्पाङको प्रधानमन्त्री हुने योग छ कि छैन? ठ्याक्कै छ
प्रधानमन्त्री हुने योग चाहिँ छ, तर उहाँले आफूले आफूलाई सुधार्नुपर्ने हुन्छ। किनभने सुधार्नु धेरै ठुलो कुरा होइन, त्यो सानो कुरा हो। जस्तै हावभाव, उहाँको हावभावलाई सुधार्नु पर्यो मेन कुरो। मै राजा मै दादा भन्ने जस्तो एउटा हुन्छ नि प्रविधिमा अगाडि बढ्नुभयो भने त त्यो प्रधानमन्त्री आएको योग पनि त्यो खारेज हुनसक्छ। तर उहाँले त्यो एउटा हुन्छ नि हावभावलाई सुधार्नु भयो भने उहाँको आजबाट चाहिँ म भनिदिन्छु कि आजदेखि 1.5 वर्षदेखि 5 वर्षभित्रमा चाहिँ एउटा न एक न एक दिन चाहिँ उहाँको एउटा हुन्छ नि प्रधानमन्त्रीसम्म एउटा हुन्छ नि बन्ने योग पनि आउनसक्छ।
होइन? प्रधानमन्त्री 5 वर्ष त बालेनलाई बनाऊ भनेर जनताले पठाइसक्यो होइन।
होइन, पढाइसकेपछि नि त्यो 5 वर्षपछिका दिनमा पनि उहाँले राम्रो काम गर्दै जानुभयो भने त हाम्रो देशको एउटा मेन होनार भनेको त उहाँहरू नै त हो नि, हाइलाइटमा आएको भनेको त उहाँहरू नै हो नि। उहाँहरूको पनि त दिन आउँछ नि, तर दिन आउँछ भन्दैमा चाहिँ आफ्नो चाहिँ एउटा हावभावलाई चाहिँ हुन्छ नि ठाउँमा राखेन भने त फेरि भोलि त्यही जनताले रुचाएका जनताले पनि भोलि डिलेट हान्न सक्छ। हो,
बालेन शाह अब राजीनामा दिएर तेरो काम छैन भनिसक्यो उनले त, बालेन शाहको राजीनामा मागिसक्यो के
यस्तो एउटा चाहिँ एकजनाले राजीनामा मागेर यत्रो 3 करोडभन्दा माथि जनताको मन जितेका व्यक्तिले राजीनामा दिनुपर्छ भन्ने कुरो त त्यो जायज कुरा हुँदै होइन। अब उहाँले बोल्नु स्वाभाविक कुरा हो, एउटा आदेशमा आएर रिसको एउटा हुन्छ नि टाइमिङमा आएर बोल्नु त त्यो एउटा उहाँको लागि चाहिँ उहाँको लागि जायज होला, तर आम जनताको लागि जायज छैन। तर बालेन शाह कस्तो र म कस्तो भन्ने कुरा त पहिला उहाँले विचार गर्नु पऱ्यो नि त। त्यही नै एउटा भिन्नता छ, त्यही फरक छ, आकाश पाताल फरक छैन त।
के छ, आकाश पातालको फरक छ बालेन शाह र हर्क साम्पाङ?
बालेन शाह कहाँ एउटा एउटा यत्रो एउटा काठमाडौँ जस्तो मुटुको एउटा मेयर एउटा पोस्टमा बसेर सारा जनताको मन जितेर आज हुन्छ नि प्रधानमन्त्रीको एउटा पोस्टको कुर्सीमा पुग्नु भएको मान्छे। हर्क साम्पाङ भनेको एउटा चाहिँ कस्तो भने जनताले आज भोटिङ गरेर कस्तो भने एक्लो देखेर दया र मायाले हुन्छ नि एउटा भोटिङ गरेर जिताएको मान्छे, तैपनि उहाँलाई आम जनताले सम्मान गरिरहेको थियो हिजोका दिनभन्दा अगाडि, माया ममता प्रेम पनि गरिरहेको थियो हिजोका दिनभन्दा अगाडि। तर हिजो जुन उहाँले हरकत देखाउनु भएको छ नि सांसदभित्र, हो त्यो हरकतले गर्दा चाहिँ उहाँले आफूले आफूलाई नै सोच्न पनि दिन आइरहेछ।
भनेपछि उनी आफैले आफैलाई सघाउने भयो यिनले,
आफ्नो खुट्टा आफैले बन्चरो हान्दै हुनुहुन्छ उहाँले।
हो र? अचम्म कुरो गर्नुभयो तपाईँले।
कालिदास जस्तो खेल खेलिरहनु भएको छ उहाँले, टुप्पामा आफू बसेर फेदमा बन्चरो लगाइरहनु भएको छ। सम्झिनुहोस् कि टुप्पामा बसेर टुप्पामै बन्चरो लगाएको थियो भने चाहिँ ठिक थियो, तर टुप्पामा बसेर फेदमा बन्चरो लगाउने बित्तिकै त त्यो फेद ढलिसकेपछि त टुप्पो नि ढल्छ नि त। हो, त्यो चाहिँ उहाँले विचार गर्नुपर्ने भएको छ।
तपाईँको सुझाव यति हो, भिरमा जाने केलाई राम राम भन्ने,
मेरो सुझाव यही नै हो, भिरमा जाने गोरुलाई राम राम भन्न सकिन्छ, कान थाप्न सकिन्न। हो, आज आम जनतालाई पनि उहाँप्रति अलिकति हुन्छ नि शङ्का लागिरहेछ, भोलि यस्तो खालका व्यक्तिलाई चाहिँ हुन्छ नि देश सुम्पियो भने त यस्तो रिसा व्यक्तिले भोलि देशलाई कसरी उज्जवल बनाउला भन्ने त जो कोहीले सोध्छन्। हो, त्यो हिसाबले चाहिँ उहाँले धेरै कुराहरूमा चाहिँ आफूले आफूलाई नै बुझेर अगाडि बढ्नुभयो भने उहाँ पनि नराम्रो मान्छे होइन, उहाँको पनि दिन आउँछ, तर धैर्य चाहिँ गर्नुपर्छ।
धैर्य गर्न सक्दैनन् भन्छन् यिनले सबैले।
अब धैर्य गर्न सक्नु भएन भने जनताले कुन हिसाबले हेर्छन्, कुन हिसाबले रुचाउँछन्?
ऊ बेला तपाईँको रगतको खोला बहिरहेछ जेनजी आन्दोलन, मलाई प्रधानमन्त्री देऊ भन्दै दौडेर आएको थियो अरे नि त होइन?
उहाँले मात्र होइन, उहाँले कसैले पनि यो हाम्रो अहिले नाममा हाइलाइटमा आएकाले कसैले पनि रगत हुन्छ नि रगतको कसैले पनि बगाउनु भएको, आम जनताले निर्दोष जनताले रगत बगाइरहेछ। उहाँले उहाँको फ्यामिलीमा के टुटफुट भएको छ, बालेन सरकारको फ्यामिलीमा के टुटफुट भएको छ, मेरो फ्यामिलीमा के टुट भएको छ, तर निर्दोष जनताहरूको रगत बगिरहेछ। निर्दोष जनताहरूको रगत बग्या भएर, निर्दोष जनताहरूको रगत बगाएर त्यही रगत देखेर डराएर आज छ नि यो देश आज जेन्जीमय बनिएको छ। र उहाँ चाहिँ
भनेपछि जेनजीहरूको सम्मान गर्नु पर्यो, घाइतेहरूको पीडितहरूको चाहिँ सरकारले उचित क्षतिपूर्ति सम्मान गर्नु पर्यो भन्ने कुरा हो।
सम्पूर्णको गर्नुपर्छ, किनभने एक एक जेन्जी घाइतेहरूलाई हाम्रो जुन अहिले देश चलाएर बस्नुभएकोहरूलाई चाहिँ म आग्रह के गर्छु भने एक एक घाइते जेन्जीहरूलाई चाहिँ तपाईँले सक्नुहुन्छ भने हुन्छ नि सम्पूर्ण चिजहरू गर्नु होला, सक्नुहुन्न भए पनि एउटा आफ्नो हुन्छ नि छत्र छाया भए पनि अगाडि देखाएर सान्त्वना दिनु होला, त्यसमा पनि जनता खुसी हुन्छ।
अब सुदन गुरुङ गृहमन्त्री भएर फेरि फर्केर आयो त कुर्सीमा, हेर्नुहोस् त भएन, आउने बित्तिकै आउनु पाएको छैन, दरबार हत्याकाण्डको फाइल खोल्यो भन्छन् त उनले त, के भन्दैछन्?
यस हो, हामीलाई चाहिएको नि त यस्तै यस्तै खालको एउटा दिमाग र एउटा मल्टी ट्यालेन्ट मान्छे चाहियो नि त।
आज त्यत्रा कयौँ, आज हाम्रो यत्रो दसौँ भन्छ नि, दसौँ वर्ष बितेर गयो। सम्झिनु कि आज दिव्य 10,000 वर्ष बितेर गयो। यो देश त कस्तो भित्रभित्र धमिरा भइसकेको रहेछ नि त। तैँचु मैचु भएर चाहिँ हुन्छ नि सम्पूर्णले रहस्यमय एउटा तरिकाले चाहिँ हुन्छ नि सम्पूर्ण केसहरूदेखि लिएर एउटा सम्पूर्ण घटनाहरूदेखि लिएर सम्पूर्ण एउटा गुपचुप राखेका रहेछन्। उहाँ आज चाहिँ गृहमन्त्री पोस्टमा फर्केर आउने बित्तिकै चाहिँ आज चाहिँ हुन्छ नि अब चाहिँ पहिलो प्राथमिकता चाहिँ राजदरबार हत्याकाण्डको चाहिँ फाइल खोल्नुपर्छ भनेर उहाँले जुन एउटा शब्द वचनहरू प्रहार गर्नुभयो नि, आज सबैजना पहिलाका पुरानो हुन्छ नि जति पनि यो देशमा हुन्छ नि एउटा राज गरेर बसेका हुन्छ नि हटपेर बसेका व्यक्तिहरूको आज सातो गइरहेछ, सबजना हल्लिरहेछन्, न मेरो नाम आउने हो कि न तेरो नाम आउने हो कि, त्यस्तो एउटा भ्रान्ति जस्तो भएर आज के गर्ने कसो गर्ने कुन कुनामा गएर लुक्ने कहाँ कुन देश गएर चाहिँ आज हामी सुरक्षित हुने। अब सुदन गुरुङले चाहिँ फाइल पल्टाउने भयो, राजदरबार हत्या एउटा जुन चाहिँ हत्याको एउटा केसको चाहिँ फाइल पल्टाउने भयो, त्यसमा चाहिँ अब त्यहाँ लागि पर्नेहरूको त आज सम्झिनुहोस् कि दिनहरू त पाप कहाँबाट करायो धुरीबाट करायो भन्ने दिनहरू आइरहेछ।
होइन, पाप धुरीबाट कराएको हो, पापको घैँटो फुट्यो।
पाप धुरीबाटै कराएको हो यो, पापको घैँटो फुटिसक्यो, न जल छ न घैँटो छ, अब त्यो दिन आइसक्यो
अब दलाल माफिया भ्रष्टहरूको दिन गए, पापीहरूको।
गए। अब मैले भने यो देश भनेको आजाद स्वतन्त्रमय बनाउने खालका मान्छेहरू सत्तामा आइसकेपछि त भ्रष्टहरूको त हुन्छ नि जल पनि छैन गडा पनि छैन, त्यो दिन आइसक्यो,
भनेपछि टेक्ने ठाउँ पनि छैन, के भन्छ भाग्ने ठाउँ पनि छैन भने जस्तो हो।
बाँध्ने छैन, अब आइसक्यो दिन। र म के भन्छु भने आम हुन्छ नि, आमलाई म के भन्छु भने जति सक्दो यो देशलाई उठाउने एउटा प्रथाको एउटा सोचलाई मात्र कभर गरेर अगाडि बढ्नुहोस्। यसलाई चाहिँ आज हुन्छ नि तल पारेर म माथि पुग्छु र यसलाई चाहिँ मैले आज साइड लगाएर चाहिँ मैले चाहिँ सम्पूर्ण कुरा हडप्न पाउँछु भन्ने कुराको चाहिँ पछि नलाग्नुहोस्।
हजुर, अब को को पक्राउ पर्दैछ? ठुला माछाहरू पक्रिन्छ भने जस्तो गृहमन्त्रीले एक एक फाइल खोल्छौँ भन्नुभएको छ उहाँले।
जसले अन्याय र अत्याचार गरेको छ नि उहाँहरूको सम्पूर्णको दिनको नजिक आइसकेको छ, कोही बच्नेवाला छैन।
हो, कोही बच्नेवाला छैन, अब कोही
भोलि मैले गल्ती गरेको छु भने मै बच्नेवाला छैन, मै बच्दिनँ।
बच्दैन। तपाईँ नि अचम्म कुरा गर्नुभयो त तपाईँलाई पनि छोड्दैन उनले,
किन मैले गल्ती गरेको छु भने मलाई छोड्नुपर्छ जस्तो मलाई लाग्दैन। यदि मैले गल्ती गरेको छैन भने म पनि आजाद हो र आजाद तरिकाले हुन्छ नि मलाई पनि अगाडि बढाउनुपर्छ, छानबिन गर्नु पर्यो।
तपाईँलाई पनि छानबिन गरे हुन्छ। त्यसो भए
यदि मबाट नि केही त्यस्ता हुन्छ नि कुनै कुराहरूबाट, जस्तै यहीँ आउने भक्तहरूलाई मैले अन्यलमा पारेर न लुटिरहेको छु कि न धुतिरहेको छु कि, त्यस्तो कुराहरू पनि म प्रति कुनै अहिले हुन्छ नि जस्तै मलाई यस्तो केरकार गर्दा छानबिन गर्दा पऱ्यो भने त मलाई पनि छोड्ने होइन नि त। म गुरु भएर बसिरहेको छु, गुरु कर्म गरिरहेको छु र त्यही गुरुत्वको कर्ममा मैले पनि कसैलाई अन्यलमा पारेर लुटिरहेको छु भने म गुरु भनेर पनि मलाई माफी दिने होइन, मलाई पनि केरकारको दायरामा उभ्याउने नै हो। हो, यस्तै गरी जो पनि यो देशको लागि भ्रष्ट छन्, यो देशको माटोलाई हुन्छ नि सिधाउन खोजिरहेछन्, यो देशको एउटा सम्पत्ति हाम्रा बाबुबाजेले आर्जेको एउटा सम्पत्तिलाई हुन्छ नि सिध्याएर विदेशी दलालहरूसँग साँठगाँठ गरेर चाहिँ हुन्छ नि उनीहरूले चाहिँ भित्रभित्र कारोबार गरिरहेछन् र त्यस्ता व्यक्ति छन् भने चाहिँ जो कोहीलाई पनि छोड्ने होइन र छोड्नु पनि हुन्न।
केपी ओली अब केही दिनमा फेरि पक्राउ पर्दैछन् भन्ने कुराहरू आयो,
उहाँको स्पष्टीकरणमा उहाँ अझै पनि दोषी ठहरिराख्नु भएको छ र उहाँको अझै पनि कुनै पनि कुराहरू चाहिँ बाँकी छ भने चाहिँ उहाँलाई पनि गर्नुपर्छ, गर्नुपर्छ।
गर्नुपर्छ।
किनभने एउटा कानुन, ल इज ल क्या, कानुन कानुनै हो नि। कानुनले चाहिँ जस्तै त्यो व्यक्तिमा अझै पनि केही कुराहरू बाँकी नै छन् हुन्छ नि, उसलाई कि त सफाइ दिने हो भने उहाँको वास्तविक कुरा पनि हुन्छ नि जनता सामु फ्ल्यासमा ल्याउनु पर्यो, यदि छैन भने पनि जनतासँग सामु फ्ल्यासमा ल्याउनु पर्यो।
देउबा त भागेर उता उतै कता लुकेका छन् थाहा छैन होइन,
हाम्रो देशको कानुनले चाह्यो भने त स्कटिङ गरेर कस्ता कस्ता अस्ति उहाँ एउटा त्यस्तो एउटा टिकटकरलाई त रातारात ल्याएको छ भने उहाँहरू त के ठुलो कुरा हो र, चाह्यो भने त ल्याउनु पर्यो, जनताको माग हो,
ठुला माछा झ्याम्के झ्याम पछार्नु पर्यो त्यसो भने।
पछार्नै पर्यो। गल्ती गरेको छ भने पछार्नै पर्छ,
जो कोही चाहे बाउ होस् चाहे आमा होस्
चाहे मेरो जन्म दिने आमा किन न गल्ती उहाँले गर्नुभएको छ भने उहाँको बारेमा पनि केही छानबिन त गर्नै पर्छ।
होइन, उनको आफ्नै जिल्लाका सचिवलाई चाहिँ घोक्र्याएर ल्यायो भन्छ नि, मलाई बढुवा गरिदिनु पर्यो हजुर, रातदुध खानु पर्यो भनेर एउटा मोबाइलमा मेसेज पठाए प्रधानमन्त्रीको, उनलाई त घिसाएर ल्यायो भन्छ नि त। यहाँ त के हो?
यस एउटा रक्सीको एउटा बोतलमा बिक्ने खालको दिमाग भएको मान्छे हुनुहुँदो रहेछ क्या। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ के बुझ्नु पऱ्यो भने एउटा हुन्छ नि गरिब व्यक्तिहरूको एउटा हुन्छ नि सोचलाई, गरिब व्यक्तिहरूको सोचलाई लुटेर धुतेर एसआरएम गर्छु भन्ने दिन चाहिँ गइसकेको छ भन्ने कुरो त बुझ्नु पऱ्यो। अब जो कोहीले पनि।
भनेपछि अब यो देशमा पावर पैसा केही पनि चल्दैन
पावर पैसा केही पनि चल्दैन, यहाँ निष्पक्ष, स्वतन्त्र र निट एन्ड क्लिन क्लियर।
हो।
हजुर पनि उस्तै, म पनि उस्तै, प्रधानमन्त्री नै उस्तै, गृहमन्त्री उस्तै, श्रम मन्त्री उस्तै, यातायात मन्त्री पनि उस्तै, शिक्षा मन्त्री उस्तै, हामी सब स्वतन्त्र, एउटै एउटै।
भनेपछि कसैले मेरो प्रधानमन्त्री छ, गृहमन्त्री छ, फल्ना भन्यो नि त तिनलाई त दिन गयो त्यसमा तिन।
जसले त्यस्तो खालको धाक धमास लाउँछ त्यसलाई सेकेन्डको सेकेन्डमै हुन्छ नि कटकटीमा उभ्याएर छानबिन गर्नुपर्छ, उसको बारेमा इन्भेस्टिगेसन भन्ने हुन्छ नि, त्यस्तो खालको चाहिँ एउटा हुन्छ प्रक्रियालाई चाहिँ 100मा 100 दक्ष भएर त्यतिखेर क्विकली डिसिजन गरेर त्यसलाई जनता सामु फ्ल्यास गर्नुपर्छ। अनि मात्र चाहिँ यो देश देश रहन्छ, नत्र भने यो देश विश्वको सामु फेरि जहिले पनि फितोलै भइरहन्छ।
अब 25वटा फाइल खोल्ने भने सुदन गुरुङले कुन कुन पर्ने भयो नि जेलमा अब,
25वटा फाइल पर्दाखेरि त्यहाँ मैले भने नि पहिला परापूर्वकालदेखि अहिलेको यो हुन्छ नि 21औँ शताब्दीसम्म घोटाला गर्नेहरू चाहिँ सबै पर्छन् र पढ्नुपर्छ, पर्नै पर्छ।
होइन? लौडा, गिरिबन्धु, बालुवाटार, के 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 छ भन्छ नि त, यति ओम्नी
त्यो सम्पूर्ण मैले भने नि जति पनि हाम्रो 14 अञ्चल 17 जिल्लाका जुन जुन एउटा स्टेप पोइन्टहरू छन् नि, र त्यहाँ कस्ता खालका चाहिँ एजेन्टहरू, कस्ता खालका धमिराहरू र कस्ता खालका चाहिँ व्यक्तिहरूले परापूर्वकालदेखि शासन र हक गरेर आइरहेको थिए, हो त्यस्तो व्यक्तिलाई चाहिँ छानबिनको दायरामा ल्याएर चाहिँ यो देशलाई चाहिँ हुन्छ नि आजाद टाइपको एउटा स्वतन्त्र टाइपको चाहिँ एउटा हुन्छ नि हराभरा चाहिँ बनाउनै पर्छ।
भ्रष्ट दलाल माफियाहरूको दिन गए।
दिन गए। अब यो देश नेपालमा यी भ्रष्ट, दलाल, शोषक, यो हुन्छ नि हत्यारा, बलात्कारीदेखि लिएर घुसपेटहरूदेखि लिएर एज अ होल जे जस्ता कर्म गर्नेहरूको अथवा काम धन्दा गर्नेहरू इलिगल रूपमा चाहिँ हुन्छ नि लुपी सुपी चाहिँ जनतालाई नै खोक्रो बनाउनेहरूको चाहिँ दिन गए र जाँदैछ।
भनेपछि अहिलेसम्म थियो जति गर्यो गर्यो, अब झोली तिम्रो बोकेर टाप कस।
त्यसमा त हजुरले भने जस्तै त्यो हुनुभन्दा अगाडि पहिला छानबिन गर्नु पर्यो, जति सक्दो चाँडो।
हजुर, अब सडकमा चाहिँ प्रधानमन्त्री हिँड्ने बेला
नाका नाकामा हुन्छ कि एयरपोर्टमा हुन्छ कि कहाँ गएर हुन्छ कि होइन, तिनलाई रोकेर हुन्छ कि के हुन्छ, यो मान्छे क्लियर हो ओके सेन्ड, यो अनक्लियर हो भने त्यसलाई स्टिल राखेर त्यसलाई एउटा कानुनको दायरामा लगेर छानबिन गरेर अनि त्यसलाई यो ठिक रहेछ, ठिक छ, गलत छ, गलत छ, यो दुईवटा प्रथालाई हुन्छ नि जो कोहीले साथमा लिएर, हातमा लिएर, दिमागमा लिएर चाहिँ कामहरूलाई चाहिँ अगाडि बढाउनु भयो भने भोलि विश्व सामु चाहिँ बालेन शाहको नाम पनि उच्चमै हुन्छ, हर्क साङपाङ पनि उच्चमै हुन्छ, हाम्रो सुदन गुरुको पनि उच्चमै हुन्छ, आज जुन यो देश चलाउँछु भन्ने सम्पूर्ण एउटा हुन्छ नि मान्यजनहरूको नामै उच्चमा रहन्छ।
के छ? अब बालेनलाई हटाएर रवि लामिछाने प्रधानमन्त्री बन्छन् कि भन्ने कुरो पो आयो त यहाँ। हिजो अस्ति भारत गएर आएको थियो भने
यस्तो हो, एउटा रवि लामिछानेज्यूलाई चाहिँ प्रधानमन्त्री पोस्टै खानुपर्छ भन्ने छैन। एउटा पार्टी सभापति भनेको नि एउटा हुन्छ नि आफ्नै जन्म दिने बाबा भन्दा पनि हुन्छ नि कर्म दिने हजुरबा भन्दा पनि ठुलो हो है।
आमाले त भन्नु आउन पाउँदैन, बालेन जस्तो कोही हुँदैन भन्नुभयो उहाँले।
अनि रविजी भनेको एउटा स्वतन्त्र मान्छे, देश र जनता र माटोको लागि नै समर्पित हुने मान्छे हो, त्यागी नेता हो है।
त्यागी नेता हुनुहुन्छ
जस्तै त्यागी नेतालाई के कुराको चाहिँ एउटा आश होला र एउटा लान्छना र लोभ होला क्या, उहाँमा कुनै लोभ पनि छैन, कुनै आश पनि छैन। जनताप्रति एउटा समर्पित भएर जनताको सामु चाहिँ आज रवि दाई हाई हाई भन्ने जस्तो एउटा हुन्छ नि पोइन्टको एउटा सोच राखेर अगाडि बढ्ने मान्छेलाई उहाँलाई चाहिँ प्रधानमन्त्रीको चाहिँ त्यति मैले देख्दाखेरि हुन्छ नि प्रधानमन्त्री नै खानुपर्छ भन्ने जस्तो चाहिँ उहाँको मनसायमा नभए पनि हजुरले चाहिँ सोधिहाल्नुभयो होइन। तैपनि अब पार्टी हो, भोलिको लागि एउटा देशको एउटा सिरोका एउटा हुन्छ नि पढे लेखेका एउटा विज्ञ व्यक्तिहरू हो, उहाँको पनि दिन आउँछ नआउने होइन। तर अहिले जे जस्तो हुन्छ तछाड मछाड चाहिँ हाम्रो यो अहिलेको जेनजी एउटा हुन्छ नि सरकारमा चाहिँ त्यो प्रथा चाहिँ हुँदैन, जे जस्तो हुन्छ उहाँहरू मिलेरै अगाडि बढ्नुहुन्छ।
होइन, अहिले नै उथल पुथल हुन्छ भन्दैछ नि त यहाँ त विरोधीहरूले त।
त्यो दुई चारजना विरोधीले भन्दैमा त्यो दुई चारजना विरोधीको पछि लाग्ने होइन नि त। हाम्रो पार्टीलाई चाहिँ कतिसम्मको शक्तिशाली र पावरफुल र विश्व सामु देखाउने हो भन्ने चाहिँ उहाँहरूको एउटा भित्री गणित एउटा हुन्छ नि हिसाबी रूपमा चाहिँ जाने हो नि त।
भनेपछि दुई चारजना भुसियाहरू फेउराहरू भुक्दैमा पार्टी फुट्नेवाला छैन।
त्यो छैन, त्यो पुर्दैन। किन पुर्दैन भन्दा मैले त्यतिखेर भनेको छु बालेन शाहलाई आज प्रधानमन्त्री पोस्टमा हुनुहुन्छ, बालेन शाहलाई एउटा कुल कुलाइन देवी देवता एउटा जनता सम्मर्शको एउटा हुन्छ नि शक्ति छ भने त उहाँले चाहिँ एउटा चाहिँ त्यो कुरालाई चाहिँ विचार गरेर चाहिँ आफ्नो एउटा दिन दैनिकलाई चाहिँ एकदम नेचुरल हुन्छ नि जनताप्रति समर्पित भएर गर्नुभयो भने चाहिँ यो पार्टी फुट्ने टुट्ने सम्भावना धेरै कम छ।
हजुर, अब चाहिँ नि ऊ बेला चाहिँ नि जुनै जोगी आए पनि कानै चिरे भने जस्तो प्रधानमन्त्री आउँदा राष्ट्रपति आउँदा सबै बाटो खाली गरेर त्यहाँ चाहिँ नि टाटा र टुटु गरेर हिँड्थ्यो। अहिले त त्यही जाममा बसेर हिँड्न थालेछ नि त मन्त्री प्रधानमन्त्रीहरू त।
यस्तो अनि स्वतन्त्र भन्ने त्यही होइन, रासोपा नामै काफी छ, रासोपा राष्ट्रिय स्वतन्त्र पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टी भन्नु नै जनताको पार्टी हो नि त।
अनि जनताको पार्टी भएर चाहिँ जनतालाई नै दुःख दिएर त हुन्छ नि अगाडि बढ्नुभन्दा त जनता जे जस्तो जनता हो म पनि जनता सरै हो भनेर चाहिँ उहाँहरू हुनुहुन्छ। अब त्यतिखेर त उहाँहरू त अब विदेशी दलालहरूको एजेन्ट्सहरूको एउटा टाइपका एउटा प्रधानमन्त्री थिए, विदेशी दलालहरूको एउटा रोबोटमा चल्ने खालका दिमागका व्यक्तिहरू थिए। उनीहरूलाई गोली हान्छन् कि जनताले भन्ने डर थियो, हुन्छ नि एउटा लपेटा हान्छन् कि भन्ने एउटा डर थियो, ढुङ्गा मुढा गर्छन् कि भन्ने डर थियो। त्यो हिसाबले त्यो परापूर्वकालमा स्कर्टिङ गरेर हिँड्थे। तर अहिलेको चाहिँ हुन्छ नि मन्त्रीहरूलाई चाहिँ कुनै डर छैन नि त, जनताले चुनेको मन्त्री हो नि त। त्यो हिसाबले जनता जाति फुलाएर उहाँहरू अहिलेसम्म यही आफ्नै तरिकाले हाफ प्यान्ट एउटा मास्क लाएर अथवा नलाइकन एउटा साधारण चप्पल लाएर आउनुहुन्छ भने उहाँलाई कसैले पनि टच गर्न सक्ने हिम्मत छैन।
उहाँहरू छाती फुलाएर मजाले आनन्दले
किनभने आजाद आजादै हो, स्वतन्त्र स्वतन्त्रै हो, रासपा रासपा हो, रासपा।
रासोपाई हो। भनेपछि बालेनलाई कसैले छोएर हेर भन्ने तपाईँको चेतावनी। त्यसो भने
म पनि यही भन्छु, आज बालेन्द्र शाह भनेको जस्तो तपाईँ हामी जस्तो आम जनता उहाँ त्यस्तै हो। उहाँ जुन एउटा हावभावमा पनि अगाडि बढ्न सक्नुहुन्छ, तर बढ्दाखेरि कोही माइकल लालले पनि उहाँलाई टच गर्न सक्दैन। यदि गर्छ भने उहाँलाई टच गरेको छ नि 7 देखि 35 दिनभित्र त्यसको हुन्छ नि परिवारमै केही न केही उथलपुथल हुन्छ, त्यो 100% त्यो खरानी नै हुन्छ।
खरानी हुन्छ त्यो, बालेनलाई जसले चलाउँछ त्यो सकिन्छ।
किन सिंह सिंहै हो नि,
अनि सिंहको उपमा दिनुभयो तपाईँले,
सिंह सिंहै हो नि। जङ्गलको राजा को, जस्तै आज हाम्रो नेपालको राजा को त बालेन्द्र शाह होइन। अनि त्यही बालेन्द्र शाह सिंह जस्तो व्यक्तिलाई चाहिँ कोही व्यक्तिले एउटा हुन्छ नि भ्रष्टहरूले छुन्छन् भने त भोलि त्यो भ्रष्टहरूको पनि त अन्त्य हुने दिन आउँछ, खरानी हुने दिन आउँछ, खरानी बनाउँछ, जो ग्यारेन्टी हो, खरानी बनाउँछ।
जनताले खरानी बनाउँछ त्यो बेला, जनताले होइन, जनताले पत्तासा बनाउँछ।
पत्ता छ।
त्यो
आज नर्मल व्यक्तिलाई छुने मान्छेको त भोलिपल्ट खरानी बनाएको छ, उहाँ त एउटा देशको शिरको हुन्छ नि व्यक्ति हो,
भनेपछि आँखा चम्काउने होइन, हात लम्काउने होइन,
केही गर्ने होइन, जस्ट हातमा हात, सपोर्टमा सपोर्ट।
होइन आँखा चम्काउँदैछन्, काँखा सन्काउँदैछन्, हात लम्काउँदैछन् भन्छ नि त यहाँ केहरू ऊहरू बैरीहरू।
त्यो इसाराले केही पनि चल्नेवाला छैन। चाहे हात लम्काउन् या आँखा सन्काउन्, आँखा सन्काउनेको आँखा सन्किरहेको छ, त्यो उहाँको लागि मात्र सीमित छ। तर बालेन्द्र सरकार भनेको त 14,077 जिल्लाको लागि र विश्वको लागि त सीमित हुनुहुन्छ नि। हो, त्यो हिसाबले उहाँलाई चलाउनु भनेको चाहिँ यो हाम्रो देशलाई बदनाम गराउनु पनि हो र हाम्रो जनताहरूलाई चाहिँ एउटा दुःख कष्ट एउटा भारमा पनि हुन्छ नि थुपार्नु हो।
भनेपछि बालेनलाई जसले छुन्छ त्यो कुहिन्छ कसको भाषामा भन्ने
त्यो 100% एकदम
होइन त। तर उनले त देशको बारेमा भारतको सीमा हामीले मिच्यौँ भनेर अलिक विवादित अभिव्यक्ति दिए भन्छ नि त। यो बारेमा तपाईँ पुरै आएन, बोल्नु भएन, तपाईँ जस्तो चर्चित गुरु।
हो। हजुरले मलाई ठ्याक्कै मलाई अहिले मन चाहिँ लागिरहेको थियो, हजुर ठ्याक्कै सोध्नुभयो। आज यत्र यत्र देशमा भन्छ नि प्रधानमन्त्रीहरू राष्ट्रपतिहरूले चाहिँ भोगचलन गरे हाम्रो देशलाई होइन, केही बनाउँछ, तर भारतले पनि नेपालको भूमि मिचेको छ भनेर एउटा हुन्छ नि ग्रेटर नक्सासम्मको पनि कुरा आएको थियो र आयो र उहाँले हाम्रो मेयरज्यूले चाहिँ आफ्नो अफिसमा लाने ग्रेटर नक्साको राख्नुभयो।
तर अहिले त उल्टो भएन,
तर अहिले आएर चाहिँ भारतको जमिन पनि नेपालले मिच्या छ भनेको भन्नुभयो नि जुन बालेन्द्र शाहले, हो योभन्दा अगाडिकोले किन भनेनन्, किन गुपचुप राखे? तर हो यो भारतको जमिन पनि नेपालले अलिकति मिच्या छ भन्ने उहाँ आइसी थाहा भयो। यो चाहिँ गर्वको कुरा भयो, गर्वको कुरा हो।
गर्व कुरा हो, किनभने भारत जस्ताको हामीले मिच्न सक्दा रहेछौँ भन्ने हो।
हामीले मिच्न सक्ने रहेछौँ भने हामी त एकदम पावरफुल रहेछौँ भन्ने बुझ्यो,
ओहो,
हाम्रो देश पनि एकदम पावरफुल रहेछ भन्ने कुरो त आज बालेन्द्र शाहले ओकलेपछि मात्र थाहा भयो नि त। तर बालेन्द्र शाहले ओकले जस्तै अरूले किन नओकलेनन्, किन तैँचुप मैचुप बसे, के कुरामा सम्झौता भइरहेको थियो तिनीहरूको? हो त्यस्तो कुराहरू चाहिँ आज हुन्छ नि बालेन्द्र शाहले भारतको जमिन हामीले मिचेका छौँ, हाम्रो कति पर्सेन्ट हामीले उसले 42वटा ठाउँमा चाहिँ मिचेको छ भने हामीले कति 32 ठाउँमा मिचेको छ, हाम्रोभन्दा त बेसी उसले नै मिचेको छ। सरसर्ती हेर्ने हो भने बसौँ, हिसाब किताब गरौँ।
त्यही भएर बसौँ, सँगै बसौँ, हिसाब किताब गरौँ। मैले मिचाएँ भने म फिर्ता गर्छु, तैँले मिची तैँले तुरुन्त ले भने हो यो।
हो 100%। हामी जसरी नै दुई एउटा मित्र राष्ट्र देश हौँ, हामी दुई नेपाल भारत भनेको मित्र राष्ट्र देश हौँ। हाम्रोले मिच्या रहेछ पनि तपाईँ हामीले मिच्या जति तपाईँ लानुहोस् र तपाईँहरूले मिच्या छ भने हामीप्रति फिर्ता गर्नुहोस्। तर हाम्रो एउटा हुन्छ नि तपाईँ हामी बिचमा चाहिँ कुनै दुश्मनी नहोस् भन्ने हेतुले बोलायो नि त उहाँले। तर जनताले उल्टो बुझेर जनताले उल्टो बुझ्नुभयो र बालेन प्रतिपक्षीहरू विरोधीहरूले त्यही त विरोधीहरूले बालेन्द्र शाहलाई झन्डै अस्ति प्रधानमन्त्रीको कुर्सीसम्म झन्डै हलाउन पनि पछि परेन त्यही केसको लागि।
होइन, जनताले होइन, प्रतिपक्षीहरूले, विपक्षी विरोधीहरूले, जनताले त स्याबास ठिक छ भनिरहेछ नि त।
तर उहाँले गरेको दोहोरो कुरा बुझेनन्, एउटा शब्दलाई बुझे, बाँकी हुन्छ नि बाँकी शब्दलाई बुझ्दै बुझेनन्।
भनेपछि यी विरोधीहरूले अहिलेका चाहिँ यी फेउराहरूले उनको रौँ पनि हलाउँदैन विरोध गरेर।
मैले भने बालेन्द्र शाहलाई छुनु भनेको आफूले आफ्नै खुट्टामा बन्चरो हान्नु,
कुरो स्पष्ट छ, क्लियर छ, यति भन्ने हो, धेरै भन्ने होइन।
कुरो स्पष्ट छ, यति भन्ने।
अब किनभने
किनभने बालेन्द्र शाहको जस्तो मल्टी माइन्ड छ नि यो विश्वमा दुई चारजनाको होला, तर नेपालको लागि उहाँ नै हो मल्टी ट्यालेन्ट व्यक्ति र प्रधानमन्त्री र एउटा हुन्छ नि पुरुष,
महापुरुष हुनुहुने।
महापुरुष, विज्ञ पुरुष नै हाम्रो बालेन्द्र शाह हो। हुन त बालेन्द्र शाहको मात्र बारेमा गुणगान गाउनु छैन मलाई, तैपनि उहाँले गरेको पहिला काम हेर्नु पर्यो। यो देश कस्तो भताभुङ्ग भइसकेको थियो पहिला, आज उहाँ एउटा मेयरदेखि प्रधानमन्त्री पोस्टसम्म आइसकेपछि कतिवटा कुराहरू सहज हुँदै आइरहेछ, कति कुराहरूमा फेसिलिटी हुँदै आइरहेछ, कस्तो कस्तो एउटा हुन्छ नि कति कति कुराहरूमा उहाँले छुट दिइरहनु भएको छ, कति कति एउटा अब हेर्नुहोस् त्यही सुकुम्बासीको एउटा कुरा गर्नुहोस् न, आज सुकुम्बासीभन्दा हुकुमबासी बेसी छन् कि छैन भन्ने एउटा उहाँको एउटा दिमागी हिसाबले आज हुन्छ नि उहाँले डोजर लाउँदाखेरि सुकुम्बासी रेल सुकुम्बासी भन्दा नि हुन्छ नि हुकुमबासी बेसी रहेछन् भन्ने नि प्रमाणित भयो नि त। तर त्यही सुकुम्बासीहरूलाई पनि आज उहाँले संरक्षण गर्छु भन्नुभएको छ, त्यो दिन त आउँछ नि।
सुकुम्बासीलाई त अब 4 आना जग्गा, त्यसपछि नि 2 रोपनी त कमाइ गरी खाने जग्गा दिने भइसक्यो त सरकारले। अहिले भाडा दिइरहेछ अरे त तपाईँ 25,000 महिनाको।
हो, त्यो भइसकेपछि अब बालेन शाह नराम्रो भन्न मिल्छ? त्यो मिल्दै मिल्दैन। त्यही भएर हाम्रो देशको अहिले जे जस्तो हुन्छ नि एउटा हाम्रो प्रधानमन्त्री एउटा पोस्टमा हुनुहुन्छ नि, उहाँको लागि त्यही कुर्सी ठिक छ। र भोलिका दिनमा अझ पनि उहाँको एउटा राजयोग पनि छ र त्यो राजयोग पनि नजिकै छ,
राजयोग छ उनको।
राजयोग पनि नजिकै छ। र उहाँले सबसे पहिले चाहिँ जनताको एउटा मन मस्तिष्क सोच विचारलाई हुन्छ नि दिमागमा राखेर अगाडि बढ्नुपर्छ।
यो अलि नजिक गएर खिच्नु ल एउटा भिडियो।
उहाँको एउटा दिन जति सक्दो चाँडो सफलताको बाटोमा आउँदैछ।